सबैजनालाई नमस्कार। र यो बादल छोरीको त्यो स्लाइडर पार्टको लागि चाहिँ मलाई धेरैजनाले डिएम गर्नुभएको थियो र बनाइदिन आँटेको छु। यो चाहिँ हाम्रो छगु भाइको मार्टिन गिटार रहेको छ होइन, पोस्ट गिटारबाट। अनि तपाईँहरूलाई चाहिन्छ एउटा स्लाइडर, एनिथिङ, तपाईँहरूले जेको चलाउँदा पनि हुन्छ, स्टिलको, ग्लासको है। अनि क्यामेरा राख्छु, मिल्छ कि मिल्दैन होइन। यस्तो छ कर्डहरू त नर्मल छ, तपाईँहरूलाई थाहा होला। यस्तो छ है सुरुको चाहिँ। यस्तो छ। अनि सेकेन्डको चाहिँ दुईवटा स्ट्रिङ गरेर ल अब हेरौँ ल, सुरुको यो हेरौँ ल। ल के हो, छायाले अलिक देखिँदैन क्या हो, खोइ कस्तो देखिन्छ सुरुमा हेर्छु, यत्तिको राख्दा हुन्छ हो। कस्तो छ नि यसरी हेर्दाखेरि चाहिँ छ है, यस्तो छ। तपाईँले गर्दाखेरि जहिले कसरी गर्नु भने 8 9देखि 11मा स्लाइड गर्ने, अनि फेरि 9देखि 11, फेरि 9, सेकेन्ड स्ट्रिङकै फेरि 9, अनि फेरि 7मा जाने फेरि यसरी। अनि स्लाइडर राख्दाखेरि चाहिँ जहिले पनि बिचमा राख्यो भने चाहिँ फेरि खल्लो आउँछ, फेरि यस्तो आउँछ। त्यही भएर यस्तो यो फ्रेटमै राख्नु पर्यो तपाईँहरूले। अनि यहाँदेखि गरेर 9 11 9मा एकचोटि प्लग, अनि 7मा यस्तोमै राख्नुपर्छ फेरि यस्तोमै। थोरै भाइब्रेटर दिए जस्तो क्या। अनि त्यसपछि फेरि यहाँदेखि सुरु हुन्छ फेरि तपाईँको 8देखि। यो चाहिँ कस्तो हुन्छ भने 8, यसरी 5 6 7 8 10 11, थर्ड स्ट्रिङ है, 13 8 10 8 10 11 13 8, 8मा सुरुमा स्लाइड गर्दै बिस्तारै 8 9 11 13। अनि यो भएपछि फेरि टुवेल्भकै कसरी जाने है, 11सम्म, अनि 11 11 9 6मा, 9देखि 11 11 9 6, सेकेन्ड स्ट्रिङमै फेरि केटा हो। आयो। त्यसपछि 6देखि 7मा 6 7 4, सेकेन्ड स्ट्रिङमा हल्का भ्याइब्रेटो, अनि 4 7 6। के भयो भने ट्याक्कै यहाँसम्म। त्यसपछि यो सकिसकेपछि हुन्छ यो कस्तो हुन्छ, 6 7 9 11, सेकेन्ड स्ट्रिङमा 6, 7, 9, 11, तर एकै तालमा हान्ने क्या चाहिँ गर्ने, तर त्यो जोडेको बेला चाहिँ कन्फ्युज हुन्छ कि। होइन भएन, एकैचोटि। यो अहिलेसम्म के भयो भने बादल सरी पछि लाग्ने। अनि त्यसपछि सेकेन्डको लिड कस्तो छ? यस्तो छ, तर चाहिँ स्लाइडरमा। यो चाहिँ हेर्नु कसरी हो, सुरुमा सिक्समा तपाईँको सेकेन्ड र थर्ड स्ट्रिङ गरेर ल्याउने, अनि यो चाहिँ कस्तो छ भने अघिको जस्तै 6, 7, 9, 11, 6, 7, 9, 11 छ यो चाहिँ, तर यसरी। अनि त्यसपछि फेरि 11, 11देखि फेरि त्यो डिसेन्डिङ लाने, 11, 11, 9, 6, 11, 9, 6, 6 लाँदाखेरि चाहिँ माथिबाट यो मैले यस्तोमा हान्ने, यो छ नि फ्रेटमै हान्नुपर्छ है। फेरि बक्सभित्र हान्नु भने चाहिँ राम्रो बज्दैन, बक्सभित्र हान्नु भने चाहिँ यतापट्टिको बज्छ। यो नोट बजाउनुलाई यो यसमा हान्नुपर्छ ल, यसमा हान्नु। म पनि भर्खर भर्खर सिक्दैछु। यहाँसम्म सिकाएँ होइन। अनि त्यसपछि फेरि यो 6, 7, 6, 7, 6, 7, 4, अनि फेरि 7, 6। यहाँसम्म आएपछि थर्डको तपाईँको 6 बज्छ ल, 6 बज्छ। 6लाई बजाउनुको लागि चाहिँ 5देखि 6मा स्लाइड गर्ने गरेर 5देखि 6 थर्डको गर्ने, यही दुईपल्ट हुन्छ। त्यसपछि खलास सक्यो। अनि त्यसपछि के छ स्लाइडरको बाटोहरू? अब बिचमा लास्टमा एउटा छ बादल पछि पछि लाग्ने अनि लास्टमा हुन्छ खलास। बादल सरी त्यही कर्ड युज गरेको छ, कर्ड युज गरेको एफ सार्प, यो यहाँको एफ सार्प, फ्ल्याटबाट एफ सार्प, लस्कर ल्याउने तिनवटा स्ट्रिङ सर र एफ सार्प, अनि त्यसपछि यो डी सार्प, होइन डी सार्प होइन C sharp, F sharp, C sharp, B, C, फेरि एफ सार्प, अनि त्यसपछि यो छ नि एटमा, एटै हो नि, हो एट नै हो। सेभेनदेखि बिस्तारै एटमा ल्याउने। स्लाइडरको त्यो अलिअलि यो मिठासहरू छ, बिचको फिडब्याकहरू पनि छ। म्युट गरेर भोल्युम कि यो अर्को भिडियो बनाउँ होला। अब गिटार लेसन त अब यस्तै हो मेरोबाट। अब यो स्लाइडरको पार्टहरू मात्रै मैले देखाइदिएको छु नर्मल। सुरुको यो लगाएर हो कि अलिक ठुलो नआएको, यो लगाएर छौ हो कि स्टेजमा। सेकेन्डको। लास्टको अनि लास्टको। खलास, यति नै हो होइन, केही छैन, नर्मल छ। अब अलिकति यसको खेला हो थोरै भनेको। अब यो म चाहिँ प्रायः जस्तो पिङ्की औँलामा युज गर्छु, तर म्याक्सिमम् मैले युज गरेको देखेको चाहिँ रिङ फिङ्गरमा हालेर युज गरिरहेको हुन्छ होइन। म्याक्सिमम् चाहिँ रिङ फिङ्गरमा युज गर्छ, तर म चाहिँ पिङ्की फिङ्गर, किनभने पिङ्की फिङ्गर लगायो भने मैले यो यति एउटा औँला खेल्नु पाउँछु नि त। अब कर्डहरू खेल्नु पायो, त्यही भएर म तपाईँहरूले चाहिँ कसरी गर्नु भने मैले गरेको जस्तै। अब एक्सपर्टहरूले त कसरी थाहा गर्छ मलाई थाहा छैन त्यो, अब म आफै सिकेको भुइँ फुटुवा टाइपको चाहिँ म चाहिँ पिङ्की फिङ्गर ट्याक्क हाल्छु अनि औँलालाई यस्तो गर्छु क्या, भित्र हालेर चाहिँ यस्तो गरेपछि चाहिँ ग्राप्प होल्ड हुन्छ क्या, यसरी ग्राप्प होल्ड हुन्छ। यस्तो गरेपछि झर्दैन पनि, हल्लिँदैन पनि। अनि यो औँलाले नत्र यो औँलाले चाहिँ यो यतापट्टिकोलाई म्युट गरे जस्तै हो। अनि यसले जुनलाई थिच्यो, जुनलाई यसले चाहिँ अनि एकुरेसी गर्यो त्यो मात्रै बज्छ क्या नि। अब यो थिचेन भने चाहिँ अब यो सबै सोरिएर बज्छ क्या। म चाहिँ त्यसरी गर्छु। अब त्यसरी बजाउने। अनि बजाउँदाखेरि मैले यो 6 के अरे फ्रेट भन्छु, 9देखि 11सम्म भनेर भन्छु, तर यो बिचमा बजाउ, यसरी बिचमा बजाउने होइन क्या। यो 9 भनेको यहाँ यो फ्रेटदेखि यहाँसम्म बजाउने, यो फ्रेटमा यस्तो मिडलमा बजायो भने मात्रै बजाउँछ। बिचमा गऱ्यो भने चाहिँ यतापट्टिको बज्छ क्या फेरि, त्यस्तो हुँदो रहेछ। मलाई पनि थाहा थिएन होइन, त्यही भएर म चाहिँ यसरी बजाउँछु। ल यस्तै थियो ल, सबैलाई नमस्कार। मलाई यति नै आउँछ है यो स्लाइडरको विषयमा चाहिँ, यस्तै रहेको छ। अब सिक्नु होला, प्र्याक्टिस गर्नु होला। अब 3-4 पल्ट, 5-6 पल्ट प्र्याक्टिस गरिसकेपछि चाहिँ सबै कुरा पर्फेक्ट हुन्छ। अल the best सबैजनालाई, नमस्कार।